नमस्कार, म टङ्क पन्त। शान्ति, समृद्धि र समानताका लागि कार्यक्रम दृष्टिकोणमा हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्छ प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख कृष्ण बहादुर महरा। कृष्ण बहादुर महरा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले पञ्चायती व्यवस्था अन्त्यपछि भएको निर्वाचनमा संसदमा हुनुहुन्थ्यो र संसदपछि अब यो मुलुकमा जनताको समृद्धि यसरी हुँदैन भनेर सशस्त्र द्वन्द्वमा होमिनुभयो र सशस्त्र द्वन्द्वपछि हरेक परिवर्तनमा, हरेक निर्णायक तहमा उहाँको महत्त्वपूर्ण सहभागिता रहेको छ र अहिले प्रतिनिधि सभामा सभामुख निर्वाचित हुनुभएको छ र त्यसभन्दा अगाडि परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय लगायतका विभिन्न जिम्मेवारी समेत उहाँले सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
अनि यहाँ सभामुख निर्वाचित हुनुभएको छ। सर्वप्रथम सिङ्गो टेलिभिजनको तर्फबाट र मेरो तर्फबाट बधाई र शुभकामना छ।
म तपाईँलाई र तपाईँ मार्फत सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो तपाईँहरू सबैको सहयोग र प्रेरणाको प्रतिफल हो भन्ने ठान्छु मैले।
अब यो परिवर्तित परिस्थितिमा कस्तो अनुभूति गर्नुभएको छ?
होइन, अब यो मैले चाहिँ योलाई गौरव र चुनौती दुइटै अर्थमा ल्याएको छु। अवसर पनि हो र चुनौती पनि छन्। अब एउटा चाहिँ के छ भने नयाँ संविधान घोषणापछिको नयाँ निर्वाचन भयो प्रतिनिधि सभाको, र यो प्रतिनिधि सभा यो संविधान नयाँ संविधानको यो नयाँ संरचना हो र नयाँ संविधान जारी भइसकेपछि कतिपय कानुनहरू नयाँ नै बनाउनु पर्ने, किनभने सङ्घीय संरचनामा गएको छ देश, त्यो अनुकूलको नयाँ कानुन बनाउनु पर्ने, कतिपय पुराना कानुनलाई परिमार्जन गर्नुपर्ने यो दायित्व छ, यो चुनौती पनि छ, यो गर्नुपर्ने कर्तव्यभित्र पर्छ। यो सहित हामी प्रतिनिधि सभामा उपस्थित छौँ र त्यो हिसाबले यी काम गर्ने जुन अवसर प्राप्त भएको छ, त्यो हिसाबले यो काम गर्न हामी सक्छौँ, सक्षम छौँ भन्ने हिसाबले हेर्दाखेरि म खुसी पनि छु यो जिम्मेवारी प्राप्त भएकोमा।
हजुर, चुनौती कस्ता कस्ता छन् अहिले हाम्रा सामु अथवा संसदका सामु?
होइन, चुनौती यस्तो हो, संसदको सामु अब चुनौती त हेर्दै जाउँ। मैले के देख्छु भने सङ्घीय संरचना पहिलो अनुभव हो नेपालमा। अहिले तिनवटा सरकार छन्, विद्यमान छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो सरकारकै रूपमा स्वायत्त अधिकारसहित उपस्थित छन्। संविधानमा मोटो रूपमा अधिकारको र स्रोतको बाँडफाँड गरेको छ, तर त्यसलाई ठोस कार्यान्वयनको तहमा जाँदाखेरि समस्याहरू देखा पर्छन्। कसरी कार्यान्वयन गर्ने, स्रोतकै कुरा गर्नु, अधिकारकै कुरा गर्नुहोस्, त्यसमा अलिकति तलमाथि प्रदेशले अलिक बढी अधिकार खोज्ने, त्योभन्दा बढी स्थानीय रूपले अधिकार खोज्ने, कतिपय त्यसो गर्न नमिल्ने र केन्द्रले नै राख्नुपर्ने, यी अवस्थाहरूको बिचमा छलफल बहस अलि एक चरण हुने नै छन्। यसलाई मैले चुनौती भने चुनौतीका रूपमा त देखा पर्छन् नै, तर यो समाधान गर्नै पर्ने चिज भएको हुनाले यो एउटा चुनौती मात्रै नभएर नयाँ अवसर पनि हो। त्यस कारणले मलाई चुनौती भने ठुलो चुनौतीको रूपमा देख्दैन मैले, तर सङ्घीय कार्यान्वयनको मामिलामा स्थानीय तहको अधिकार र केन्द्रको अधिकारको बिचको ठिक हामीले सन्तुलन मिलाउन सकेनौँ भने फेरि राजनीतिक व्यवस्थामाथि पनि एउटा नयाँ प्रश्न चिन्ह खडा हुन सक्छ। त्यस कारणले ती सब चिजको सामना गर्न अहिलेको प्रतिनिधि सभा सक्षम छ भन्ने मैले ठानेको छु।
अब यो संसदको प्राथमिकता के के हुन्छन् अथवा यहाँले एउटा केही योजना बनाइसक्नु भएको छ कि सोच्दै हुनुहुन्छ?
पहिलो होइन, संसद कस्तो हो भने संसद आफैले योजना बनाउने, आफैले चाहिँ नयाँ योजनामा राख्ने भन्दा पनि सरकारले विषयवस्तुहरू ल्याउने हो र सरकारका विषयवस्तुलाई ठिक ढङ्गले बहस गराउने हो। संसदमा भएका प्रतिनिधि सभाका सदस्यज्यूहरू उहाँहरूले आफ्नो लागेका अथवा आफ्ना आस्थाका आधारमा उहाँहरूले राम्रोसँग बहसको वातावरण बनाइदिने कुरा हो। त्यस कारण मैले चाहिँ अब एक पहिलो चरणमा चाहिँ संसद जो मान्यज्यूहरू हुनुहुन्छ उहाँहरूको स्तर अझै माथि उठाउने बारेमा चाहिँ हामी एउटा सोचमा छौँ, किनभने उहाँहरू स्वस्थ ढङ्गले पनि, मर्यादित ढङ्गले पनि, विश्वासिलो ढङ्गले पनि र उच्च तार्किकताको रूपमा बहस गर्न सक्नुहोस् भन्ने मेरो इच्छा छ र सबै विषयवस्तुहरू केन्द्रित होस् भन्ने छ। देशमा अहिले नयाँ यो प्रतिनिधि सभामा समानुपातिक उपस्थिति पनि छ। समानुपातिक उपस्थिति गर्दाखेरि हाम्रो विभिन्न संविधानमा सूचीबद्ध गरिएका जात जाति भाषा भाषीहरूको पनि उपस्थिति छ। सबै मनोविज्ञानहरू, सबै विचार आस्था र मनोविज्ञानहरू यहीँ केन्द्रित होस् र राम्रो छलफल र बहस गरोस् भन्ने नै हो संसदले सोच्ने। हामीले त्यसरी नै सोचेका छौँ। यसलाई मर्यादित ढङ्गले र विश्वासिलो ढङ्गले छलफलमा लान सकियो भने सफलता त्यही हुन्छ यसको।
जस्तो संसदमा सरकार त अब सरकारकै हुन्छ, संसद सत्ता पक्षको हुन्छ सरकार, संसद प्रतिपक्षको भन्ने पनि गरिन्छ। तर अहिले संसदको बनावट हेर्दाखेरि प्रतिपक्ष अलि सानो जस्तो देखिन्छ, अब सत्ता पक्ष ठुलो छ। त्यसमा अब सरकार सत्ता पक्षको सरकार भयो, प्रतिपक्षको संसद हुँदाखेरि त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, यो के हुन्छ भन्नुहुन्छ भने संसदमा सङ्ख्या अन्तिम निर्णयको बेलामा सङ्ख्याको आवश्यकता पर्छ। बहसमा सानो र ठुलो भन्ने हुँदैन। एकजनाले पनि बहस उठाउन सक्छ। बहस त राम्रोसँग चल्नु पर्यो। त्यस कारण बहसमा सबै पक्ष, मैले भने नि, सबै पक्ष मनोविज्ञान विचारहरू इन्डोर्स हुन्छन्, स्वस्थ ढङ्गले छलफल बहस हुन्छ। त्यो बहसबाट एउटा चाहिँ नयाँ निष्कर्ष निक्ल्यो भने त्यो सबभन्दा राम्रो कुरा हो। अन्तिम निर्णयमै जानु पर्यो, गणितीय निर्णयमा जानु पर्यो भने गणितको अवस्था हुन्छ र त्यसको निमित्त सत्ता पक्षसँग सहज बहुमत छ अहिले। मलाई लाग्छ सत्ता पक्षले गणितको मात्रै प्रयोग गर्दैन। संसदमा हामीले पर्याप्त रूपमा समय दिन्छौँ, छलफल गर्छौँ। छलफल गरिसकेपछि टुङ्गोमा लागेन भने अन्तिम निर्णयमा गणितको प्रयोग हुने हो।
त्यही त यहाँले पनि भन्ने गर्नुहुन्थ्यो विगतमा प्रतिपक्षमा हुँदाखेरि संसद त प्रतिपक्षको हो नि, प्रतिपक्षलाई पर्याप्त छलफल गर्न दिन पर्यो, प्रतिपक्षले उठाएका विषयहरूलाई स्थान दिन पर्यो भन्ने कुरा यहाँ लगायत प्रतिपक्षमा हुँदा उठाउने पनि गर्नुभएको थियो। अब त्यसलाई व्यवहारमा लैजाने ठाउँमा यहाँ नेतृत्व तहमा हुनुहुन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भन्न खोजेको?
मैले अहिले भने विषयवस्तु इन्डोर्स भयो भने प्रतिपक्षले आवाज उठाउने हो, त्यसमा रचनात्मक रूपले उसले छलफल बहसमा भाग लिने हो, त्यो पर्याप्त मात्रामा समय दिइन्छ।
हजुर।
सत्ता पक्षसँग प्रशस्त गणित छ, यो बहस गर्नु कुनै अर्थ छैन भनेर चाहिँ नेग्लेक्ट गर्ने हुँदै हुँदैन त्यहाँ। त्यस्तो चाहिँ कुनै तरिका अपनाइन्न।
हजुर।
म चाहिँ के भन्छु भने सदनमा भएका सबै साथीहरूले पर्याप्त मात्रामा आफ्नो प्रक्रिया छ त्यसको, त्यो प्रक्रियामा सहज ढङ्गले आफ्ना कुराहरू राख्ने, बहस गर्ने, छलफल गर्ने पर्याप्त वातावरण हामीले मेरो तर्फबाट म नेतृत्वमा भएको हुनाले त्यो वातावरण बनाउने कोसिस पुरै गरिन्छ। त्यस कारणले सरकार पक्षले पनि यो राम्रोसँग बुझाएको छ कि हामीसँग प्रशस्त बहुमत छँदैछ, सङ्ख्या छ, बहसै नगरौँ भन्ने कुरा छैन उसको। नहुने हुनाले संसदमा संसद त सबैको हो, सत्ता पक्ष प्रतिपक्ष सबैको संसद हो, तर सत्ता पक्ष प्रतिपक्षको आवाज दबिन्न, त्यहाँ प्रतिपक्षको आवाज आउँछ, बहस गर्ने वातावरण हुन्छ। त्यसलाई मर्यादित बनाउने, विश्वासिलो बनाउने कुरा नै संसदको कार्यसूचीभित्र कुरा हो।
जस्तो तपाईँ सभामुख भएपछि संसदको साझा व्यक्तित्व हुनुभएको छ, तर पनि एउटा पार्टीको नेता पनि हो र पार्टीको नेता भएरै यो ठाउँमा पुग्नु भएको छ। अब दुवै भूमिकालाई व्यवस्थापन गर्नुपर्ने छ। हुन त अब पार्टीको नेतामा क्रियाशील नहुने भन्ने प्रचलन पनि छ, यहाँले पनि भनिसक्नु भएको छ म अब पार्टीमा क्रियाशील हुँदिनँ है, मैले सभामुखको भूमिका निर्वाह गर्छु भन्नुभएको छ। तर यहाँ निर्वाचित भएको एउटा निर्वाचन क्षेत्र पनि छ, त्यहाँबाट निर्वाचित भएर आउनु छ, त्यहाँको जनताको पनि तपाईँले हेर्नुपर्ने हुन्छ, एउटा पार्टीको नेता भएर आउनु भएको छ, त्यसलाई कसरी मिलाउने?
मेरो लागि त्यो अप्ठ्यारोको विषय बन्दैन। मैले शपथ खाएको अर्को दिनै पार्टी अध्यक्षजीलाई आफ्नो जिम्मेवारीबाट राजीनामा दिएको छु र मैले पार्टीको सबै जिम्मेवारी जे जति निर्वाह गरेका थिएँ त्यसको जिम्मेवारीबाट राजीनामा दिइसकेको हुनाले म अब पार्टी, मेरो पृष्ठभूमि पार्टी हो, एउटा पार्टीबाटै आएको हो। अब म साझा भूमिकामा भएको कारणले सबै पार्टीलाई समान दृष्टिले हेर्छु। अब म पार्टीमै हुँदा पनि अलिकति चाहिँ समन्वयकारी भूमिका अलिक बढी खेल्ने मै रहेँ, त्यस कारणले मलाई चाहिँ त्यो धेरै अप्ठ्यारो त छैन। जहाँसम्म तपाईँले अब पार्टीको प्रतिनिधिको रूपमा, पार्टीको नेताको रूपमा रहने र जनप्रतिनिधिको कुरा हो, जनप्रतिनिधि म अहिले पनि छु।
हजुर।
जनप्रतिनिधि मेरो हुँदैन, जनप्रतिनिधि हुनलाई पार्टी हुनुपर्छ भन्ने जरुरी छैन। म हिजो मात्रै मलाई मतदान गर्ने मतदाताहरूका त्यहाँका प्रतिनिधिहरूसित जनप्रतिनिधिसँग भेटघाट पनि गरेँ अस्तिका दिन। त्यस कारणले मैले के भन्ने गरेको छु भने पार्टीको जिम्मेवारीबाट सक्रिय भूमिकाबाट म चाहिँ अहिले छैन, तर जनप्रतिनिधिको हिसाबले, जनताको विकास गर्ने हिसाबले, निर्वाचन क्षेत्रको विकास गर्ने हिसाबले, जिल्लाहरूको विकास गर्ने हिसाबमा मेरो भूमिकामा कुनै कमी हुँदैन।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्छ प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा। सभामुखज्यू, अब संविधान सभाले बनाएको संविधान बमोजिम आम निर्वाचन भयो र आम निर्वाचनपछि जुन खालको अपेक्षा, इच्छा, उत्साह जनतामा देखिएको छ, त्यो उत्साहलाई व्यवहारमा परिणत गर्नका लागि यहाँले अघि भन्नुभएको छ संसदको भूमिका त कम हुन्छ, तर संसद जनप्रतिनिधिहरूको थलो भएको हुनाले त्यसलाई कानुन बनाउने कुरो सरकारले ल्याएर गर्ने कुरा हो, त्यही पनि कानुन त्यहीँबाट टुङ्गो लगाउने हो, संसदले टुङ्गो लगाउने कानुन त्यहीँबाट हो, प्रभावकारी बनाउने पनि त्यहीँबाट हो।
हो,
जनताका अपेक्षालाई र उत्साहलाई व्यवहारमा उतार्नका लागि संसदको, सांसदहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ?
होइन, मैले चाहिँ अहिले तपाईँले भनेको अलिकति यसरी बुझ्नु, संसदको भूमिका कम हुने होइन।
हजुर।
संसदमा पेश गर्ने एजेन्डाहरू, विषयवस्तुहरू सरकारले पेश गर्ने हो र पास गर्ने, छलफल गर्ने संसदै हो फेरि। र जस्तो मानिलिनुहोस् राज्यको नीति निर्माण गर्ने ठाउँ हो त्यो, कस्तो नीति बनाइन्छ राज्य त्यही अनुसार चल्छ। त्यहाँबाट पास गरिसकेपछि त्यो ऐन कानुन नियमअनुसार राज्य चल्ने हो, सरकार चल्ने हो। अनि सरकार त्यो संसार चल्यो कि चलेन भनेर हेर्ने पनि संसद हो फेरि। त्यस कारण निगरानी गर्ने ठाउँ पनि हो, सरकार उत्पत्ति हुने ठाउँ पनि त्यही हो, अब विश्वास र अविश्वासको मत चल्ने ठाउँ पनि त्यही हो। त्यस कारण त्यसको धेरै ठुलो महत्त्व छ। केवल कानुन बनाउने, एजेन्डा लिने होइन, त्यसबाहेक एजेन्डा आफै उठाउने ठाउँ पनि छ कि जस्तो सांसदहरूले विशेष समय लिएर सरकारको ध्यान आकर्षण गर्न सक्नुहुन्छ, विशेष ध्यान आकर्षण प्रस्ताव ल्याउन सक्नुहुन्छ, सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव ल्याउन सक्नुहुन्छ, सङ्कल्प प्रस्ताव ल्याउन सक्नुहुन्छ, सरकारका मन्त्रीहरूले प्रश्न गर्न सक्ने ठाउँ छ। त्यस कारणले मैले यी सबै जब भने नि ध्यान आकर्षण गराउनको निमित्त चाहिने सार्वजनिक महत्त्वको विषय होस्, सङ्कल्पको विषय होस् या विशेष समय लिएर ध्यान आकर्षण बस्ने विषयमा म सांसदहरूलाई एक्टिभ, असाध्यै सक्रिय भूमिका कसरी कायम गर्न सकिन्छ त्यसको निमित्त सांसदहरू सबैको स्तर पनि वृद्धि गर्ने। केवल विकासमा, गाउँमा विकासको कुरा मात्रै होइन, राज्यको नीति एउटा वाच गर्ने, नीतिले कसरी हेर्ने, नीतिलाई ठिक ढङ्गले कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने एउटा उच्च स्तरीय अङ्ग, सर्वोच्च अङ्ग। किनभने नेपालको संविधानले के लेखाएको छ भने नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने सबभन्दा सर्वोच्च अङ्ग भनेको यही प्रतिनिधि सभा हो, संसद हो। त्यस कारण मान्यजीहरूले सबै जनताको भावना, मनोविज्ञान, विचारलाई केन्द्रित गर्ने, त्यसलाई सार्थक निष्कर्षमा पुर्याउन एउटा बहस गर्ने यो भूमिकामा सांसद सबैको भूमिका रहन्छ। त्यो भूमिकामा रहने वातावरण चाहिँ सभामुखको हिसाबले मैले मिलाउनुपर्छ।
अब संसदले गर्ने प्राथमिकता के के हुन्छन् अहिले चाहिँ? जस्तो अब कानुन निर्माण लगायतका छन् नि, 100 भन्दा बढी कानुन बनाउनु पर्ने छन्। सरकारले ल्याएका कानुनहरूलाई संसदले अघि पनि भन्नुभयो, संसदले छिटो छरितो कसरी बनाउने, समितिमा जाने हुन्छ, समितिमा गएर धेरै अल्झिने पनि हुन्छन्। त्यो नअल्झाउने गरी जानका लागि सबैभन्दा ठुलो भूमिका सभामुखको पनि हुन्छ, अभिभावकीय भूमिका हुन्छ, नेतृत्वदायी भूमिका हुन्छ।
ठिक हो।
त्यो भूमिका निर्वाह गर्नका लागि यहाँले कस्तो सोचाइ बनाउनु भएको छ?
होइन, अहिले चाहिँ प्राथमिकतामा भनेको चाहिँ कानुनै केही कानुन प्राथमिकतामा केही कानुन, जस्तो प्रदेश सरकार बनिसक्यो, स्थानीय कार्य सञ्चालनसँग सम्बन्धित ऐनहरू अझै बनाएका छैनन्। त्यसपछि आएर अब प्रहरी कसरी परिचालन गर्ने, प्रशासन कर्मचारी कसरी प्रशासन परिचालन गर्ने, स्थानीय निकाय कसरी परिचालन गर्ने भन्ने विषयहरू अहम महत्त्वका विषय छन्। यसलाई पहिलो प्राथमिकता सरकारले छिटोभन्दा छिटो हामीले विधेयक पेश गरिसकेपछि यो छोटो माध्यमबाट छलफल त गर्नै पर्छ, बहस त गर्नु पर्यो, एउटा ठिक ढङ्गले बहस त लागि बहसको निमित्त चाहिँ हामीले उपयुक्त समय लिनै पर्यो। तर त्यो प्राथमिकता छन्, पहिले अहिले हाम्रो त्यो प्राथमिकता रहन्छ। तर अब अधिवेशनका कुरा गर्ने हो भने कस्तो छ भने यो प्रतिनिधि सभा बनेपछिको प्रारम्भिक अधिवेशन हो, अहिले केही दिन मात्रै चलेको छ, सम्भवतः केही दिन चल्छ। अब राष्ट्रपतिजीको संयुक्त अधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम छ। सम्भवतः सरकारको तर्फबाट प्रधानमन्त्रीले आफ्नो एउटा ओरिएन्टेसन देशवासीको नाममा दिनु पनि होला। अब त्यसपछि अर्को अधिवेशन चल्छ, अर्को अधिवेशन धेरै कामकाजी अधिवेशन हुन्छ। त्यो भनेको बजेट अधिवेशनको रूपमा बजेट हुन्छ, सरकारको नीति तथा कार्यक्रम हुन्छ, त्यहाँ धेरै कुराहरूमा छलफल बहस जीवन्त हुन्छ त्यहाँ, त्यसमा साथसाथै कानुन पनि आउँछन्। त्यस कारणले यो सरकारले अब आगामी एक वर्षका निमित्त दिने बजेट, नीति तथा कार्यक्रम र तत्काल चाहिने नभई नहुने कानुन हाम्रो प्राथमिकतामा पर्छन्। अहिले
जस्तो संविधान बमोजिम बनाउनु पर्ने कानुन त थुप्रै छन् नि,
थुप्रै छन्। यस्तो हुन्छ, त्यसलाई पनि प्राथमिकतामा पहिलो प्राथमिकता राख्नेहरूलाई सबभन्दा पहिले दिनु पर्यो। सबै एकैचोटि सम्भव छैन, त्यो बन्दै पनि जान्छन्, कतिपयहरू संशोधन गर्नुपर्ने पनि आवश्यकता हुन्छन्। त्यस कारणले यो प्राथमिकतामा राखेर सरकारलाई मैले प्रधानमन्त्रीसँग कुरा पनि गरेको छु, सरकारको मन्त्रालय भर्खर मात्रै विस्तार पनि भएको छ, मेरो विचारमा वर्कआउट भइरहेको छ, उहाँहरूले विधेयकहरू आवश्यक पर्ने विधेयकहरू तयार गर्दै हुनुहुन्छ।
भनेपछि ती विधेयकहरू आएपछि संसदबाट छिटो छरितो गर्ने कुरामा कमी हुँदैन।
आउँछ होइन, अलि यसको दुईवटा पार्ट हुन्छ, अलि दीर्घकालीन महत्त्वको अलि गम्भीर बहस गर्नुपर्ने विषयहरू समितिमा जान सक्छन्, तर तत्काल गरिहाल्नुपर्ने र कम छलफल गरे पनि हुनेहरूलाई हामीले संसदमै छलफल गर्ने, त्यही भित्रै फुल हाउसमा छलफल गरेर ल्याउने वातावरण पनि हुन्छ।
जस्तो संसदमा छलफल हुने विषयहरू खास गरी विगतको अब संविधान निर्माणको कामले पनि त्यसलाई अप्ठ्यारो पारेको पनि होला, विगतको संसद अलि त्यति प्रभावकारी भएन भन्ने गुनासो पनि थियो।
हो
त्योभन्दा अगाडि केही समय बहुदलीय व्यवस्था पुनर्स्थापनापछि अथवा पञ्चायतको व्यवस्था अन्त्यपछि केही समय अलिक प्रभावकारी भयो, संसद जस्तो पनि भयो। हुन त त्यहाँ प्रतिपक्ष र सत्तापक्ष बिचमा घमासान द्वन्द्व पनि भयो भन्ने एउटा पाटो छ, तर संसद प्रभावकारी थियो भन्ने एउटा कुरा थियो। तर पछिल्लो समयमा संसद प्रभावकारी हुन सकेन, सांसदहरू धेरै सबै केहीले गर्दाखेरि सांसदहरू संसद बदनाम भए, सांसदहरूले के दुरुपयोग गरे, पासपोर्ट रातो पासपोर्ट लगायतका विभिन्न छन् नि विगतको संसदको गर्दाखेरि संसद यस्तै हो भन्ने पनि छ।
हो हो,
तर अब त्यो नहुन दिनका लागि हुन त अहिले कमिटमेन्ट गरेर प्रतिबद्धता गरेर आएको यो संसद पनि हो, सङ्घीय संसद। आम निर्वाचन उहाँहरूले विगतको जस्तो हुन दिन्नौ पनि भन्नुभएको छ सबैले। अब त्यसमा पनि खराबीहरू त केही निस्कन सक्छन् नि, यदि खराबी हुन नदिनका लागि पनि त यहाँको भूमिका हुनसक्छ।
एकदम ठिक कुरा गर्नुभयो। मलाई चाहिँ यो विषयमा एकपटक हामीले संसद सबै मान्यज्यूहरूलाई संसदको विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा मोटो ओरिएन्टेसन हामी गर्न गरेका छौँ, केही समयपछि गर्छौँ पनि। अब त्यो स्थिति एक चाहिँ मैले नि सांसदहरूको स्तर वृद्धि पनि गर्ने, मर्यादित ढङ्गले र विश्वासिलो ढङ्गले उहाँहरूले प्रस्तुति गर्ने वातावरण बनाउने, अध्ययन छलफल बहसमा बढी समय बितोस् त्यसको निमित्त ओरिएन्टेसन हामी त्यहाँ जान्छौँ, एउटा त्यो हुन्छ। दोस्रो कुरा चाहिँ अलि साना झिना मसिना कुराहरू, खास गरेर विकास निर्माणसँग सम्बन्धित कुराहरू, अब प्रदेश सभा पनि भएको, स्थानीय सरकार पनि भएको, अधिकार अलिक बढी त्यहाँ भएको हुनाले यहाँ नीति निर्माण र कानुन बनाउनेमा बढी इन्गेज हुनुपर्छ। यहाँ मन्त्रालयमा जानुपर्ने, मन्त्रालयबाट यसो गरिदिनु पऱ्यो उसो गर्नु पऱ्यो भन्ने विषय त्यति ठुलो धेरै महत्त्व हुँदैन अहिले, पहिले पहिले जस्तो त्यस्तो थिएन। अर्को कुरा फेरि कस्तो छ भने यो राजनैतिक ठुलो बहस तपाईँले भन्नुभएको जस्तै 46 देखि एक किसिमले भन्यो भने राजनीतिक बहसमै बित्यो। संविधान सभासम्म आउँदा राजनीतिक बहस बढी भयो। त्यसपछि हामीले नयाँ अनुभूति सहित यो संविधानको सहितको नयाँ उपस्थिति भावनाले अब हाम्रा सम्पूर्ण बहसहरू संसदमै हुने भावनाले विगतभन्दा निकै प्रभावकारी हुने मैले देख्छु।
सबै बहसहरू विगतका भन्दा प्रभावकारी हुन्छन्,
हुन्छन्। अब बाहिर चाहिँ बहस हुँदैन, बहस चाहिँ सदनमै हुन्छ।
विगतका कमी कमजोरी दोहोरिन दिइँदैन।
होइन, विगतमा चाहिँ अब त्यो ढङ्गले माथि उठाएको थिएन भने संविधान बनिसकेपछि संविधानका विषयहरू छन्, महत्त्वपूर्ण विषय त संविधानभित्रै छन् नि, त्यो विषय पनि संविधानकै विषय पनि सदनभित्रै उठोस् भन्ने चाहन्छु।
हजुर,
त्यस कारण सम्पूर्ण विषय त्यहाँ केन्द्रित भएपछि त स्वतः त्यो प्रभावकारी हुन्छ। र तपाईँले भन्नुभएको छ अलिक केही पासपोर्टका कुराहरू अनि साना साना जागिरका कुराहरू, यस्ता यस्ता कुराहरूमा संसदहरू भुल्नु पर्दैन, भुल्ने अवस्था अब आउन दिइन्न भन्नुहोस्, हुँदैन।
भुल्ने समय नै हुँदैन। उहाँहरू विकास र समृद्धि कानुन निर्माणमै केन्द्रित भएपछि त
मूल नीति, राज्यको मूल नीति निर्माण भयो भने त्यो राज्यको मूल नीतिमा सरकारले काम गरेको छ कि छैन भनेर वाच गर्न चाहिँ एकदम त्यो स्तरीय काम पनि हो, राम्रो पनि गर्ने काम पनि हो। त्यो काममा चाहिँ इन्गेज गराउने नै यो संसदको मुख्य अभिभारा हो। त्यो अनुसार सांसदहरूलाई त्यो स्तरमा उठाउने, प्रतिनिधि सभालाई त्यो बहसमा उठाउने कोसिस मेरो हुन्छ।
त्यसो यहाँलाई के लाग्छ, कस्तो लाग्छ यो परिवर्तित परिस्थितिमा भनेको संविधान बमोजिम भएको निर्वाचनपछि भनेको सरकार संसदबाट जनताले जुन अपेक्षा आशा गरेका छन् नि, त्यो आशा अपेक्षा व्यवहारमा परिणत हुन कति समय लाग्ला?
मलाई कस्तो लाग्छ भने नि, यो बनेका नीतिहरू, बनेका ऐन कानुन र संविधानलाई ठिक ढङ्गले प्रयोग मात्रै गर्यो भने, ठिक ढङ्गले मात्रै प्रयोग गर्यो भने हिजोका उपलब्धिहरूको अझ धेरै चाहिन्छ हामीलाई, यति पुग्दैन। तपाईँले भन्नुभयो जस्तै जनताका धेरै आकाङ्क्षा इच्छाहरू छन्, तर अहिले जति प्राप्त गरेका छौँ त्यसलाई ठिक ढङ्गले प्रयोग मात्रै गऱ्यो भने जनतालाई सन्तुष्ट पार्न सकिन्छ। कहाँ कुरा हो भन्दाखेरि अब बनेको नियमअनुसार नीतिअनुसार ठिक ढङ्गले काम नहुने समस्या हो। म चाहिँ यसभन्दा अगाडि अर्थमन्त्री पनि भएँ।
हजुर,
मैले चाहिँ पैसा धेरै चाहिन्छ देशलाई, तर भएको पैसा मात्रै खर्च गर्यो भने पनि सन्तोष हुन्छ। अहिले मैले सुन्दैछु 28% कति मात्रै खर्च भइरहेको छ, यत्रोको 7, 8, 9 महिना बितिसक्यो, अब जेठ 15 गते बजेट नयाँ आउने बेला भइसक्यो। भनेपछि भएको पैसा ठिक ढङ्गले खर्च गर्यो भने पनि धेरै काम हुन्छ, भएको नीति ठिक ढङ्गले प्रयोग गरे पनि धेरै काम उपलब्धि जनताले प्राप्त गर्न सक्छ। जनताले बुझ्छ यो कुरा। भएको पनि खर्च गर्न पनि नसक्ने, नीति लागू गर्न नसक्ने समस्या हो हाम्रो। त्यसलाई अझ परिमार्जन गर्नु पर्ने नै छ, तर त्यो त अलिक पछिको कुरा हो। भएकै कुरालाई प्रयोग गर्न सक्नुपर्छ। मलाई लाग्छ त्यसो गऱ्यो भने जनताका आकाङ्क्षा इच्छाहरूलाई हामी पुरा गर्न सक्छौँ, हद पुरा गर्न सक्छौँ। त्यसपछि परिमार्जन हुँदै जाने, अपग्रेड हुँदै जाने त छँदैछ। फेरि
यो भएकी नीति घोषणा गरिएका प्रतिबद्धता कार्यान्वयन नहुनुको कारण के हो?
बडा राम्रो प्रश्न गर्नुभयो टङ्क चाहिँ तपाईँले। अब यसमा अब सबै पक्ष जिम्मेवार हुन्छ। अब कमिटमेन्ट गर्ने पक्ष जुन छ, जसले यो अनुसार गर्नुपर्छ भन्ने छ, हिजोको प्रतिबद्धताहरू ऐन कानुन बनायो, त्यसलाई फलो गर्ने, त्यसलाई ठिक ढङ्गले निगरानी गर्ने भनौँ न। राजनीतिक बडी भने राजनीतिक अङ्ग पार्टीहरू सबै पनि सक्षमै हुनुपर्छ। त्यसलाई कार्यान्वयन गर्ने राज्य यन्त्र अवयवहरू जो छ त्यो पनि एक्टिभ हुनुपर्छ। कानुनको झमेलाहरू छन् नि, कानुनका प्रक्रियाका धेरै झमेलाहरूमा अल्झिन हुँदैन। ठिक ढङ्गले जनताले त्यसलाई प्रयोग गर्न सक्यो कि सकेन, जनताले फाइदा हुने किसिमले काम भयो कि भएन निगरानी गर्नुभयो। निगरानी गर्ने अङ्ग पनि सुत्या जस्तो हुने भएपछि कार्यान्वयन गर्ने अङ्ग पनि सुत्छ। त्यस कारण यो दुइटै कुरा को ठिक समन्वय हुन जरुरी छ। यसको अभाव देख्छु मैले यहाँ
एउटा महत्त्वपूर्ण पक्ष भनेको दण्डहीनता पनि।
हो। अब निगरानी नै भएन भने दण्डहीनता चलिरहन्छ। कसले निगरानी गर्दैन, कसैले निगरानी गर्ने पनि अब स्वार्थ बोक्यो भने झन् अर्को उल्टो दिशातिर जान्छ।
हजुर हजुर
त्यसकारण मलाई लाग्छ अब यो संविधान बनेको छ, नयाँ सरकार बनेको छ, नयाँ सरकारको अलि स्थायित्व अनि सुशासनको पनि जिम्मेवारी छ, विकास र समृद्धिको कुरा छ। विगतमा पाठ सिकेर अबको राज्य चल्छ र चलाउनको निमित्त संसदले एउटा उच्चस्तरीय निगरानीको भूमिकामा रहन्छ।
हजुर, हुन्छ। यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरा, जसले संसदलाई प्रभावकारी बनाउने र संसदलाई प्रभावकारी बनाउन, संसदलाई निगरानीमा राख्न र सरकारलाई निगरानीमा राख्न, सरकारले गरेका काम कारबाहीलाई निगरानीमा राख्न उच्चस्तरीय भूमिका, उच्चस्तरीय संयन्त्र बनाएर पनि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएको छ। कार्यक्रम दृष्टिकोणको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।